पुनः नमस्ते हजुर, हामी अर्को भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामी विशेष रूपमा मौरीको हामीले पासो थापेकै ठाउँमा मौरी आएर चाहिँ बसिसकेको छ। देख्नुभयो, यहाँ हामीले पासो थापेका थियौँ, अहिले चाहिँ हामीले यसलाई तल झारेका छौँ। अब यो पासो थापिसकेपछि हामीले मौरी आइसकेपछि हामीले अन्त लान पर्छ। सबभन्दा पहिला हजुरले देख्न सक्नुहुन्छ, अब म यहाँ देखाउँदैछु हजुरलाई। सबभन्दा पहिला मौरीहरू आवत जावत गर्नका लागि अनुकूल वातावरण हुनपर्छ। हामीले त्यो सँगसँगै हामीले विभिन्न ठाउँमा पासा थाप्यौँ, विभिन्न ठाउँमा मौरीहरू आए र हामीले ती मौरीहरूलाई संरक्षण गरेर धेरै ठाउँ राखिसकेका छौँ। धेरै घार, अत्यन्तै धेरै घार हामीले बनाइसकेका छौँ। त्यसैको लागि हामीले सबभन्दा पहिला मौरीको घारसहित हामीले देखाउनुपर्छ हजुरलाई। हामीले यहाँनिर पासो थापेका थियौँ, ठ्याक्क मौरीहरू आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। यहाँनिर हामीले पासो थापेका थियौँ, मौरीहरू आइसकेका छन्। यहाँनिर हामी अडाउँदैछौँ है, देख्न सक्नुहुन्छ हजुरले। मौरीलाई अत्यन्तै जतन गरेर हामी अडाएर राख्दैछौँ, बगेर लड्न पनि सक्छ। हामीले यो माथि ठ्याक्क हामीले पासो थापेका थियौँ यो रुखमा। अब मौरीहरू आइसकेका छन्, बसिसकेका छन्, उनीहरूलाई मनपर्ने कुरा लगायत विभिन्न कुराहरू राखेर हामीले यिनलाई आकर्षण गरेकै कारणले गर्दा पनि हामीले पासो थापेका ठाउँमा मौरी आएका हुन्। देख्न सक्नुहुन्छ हजुरलाई म प्रष्टसँग अघि देखाउन चाहन्छु। हामीले यही रुखमा पासो थापेका थियौँ, रुख यही हो, ठ्याक्कै पासो थापेको। अहिले चाहिँ यो पासो थापेको ठाउँमा आएर बसिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। घार यताबाट बसेको हुनाले गर्दा यिनीहरू बढी चाहिँ अहिले चहलपहल यतापट्टि छ, देख्न सक्नुहुन्छ हजुरले। यसलाई अझै मिलाएर राख्न पर्यो, रुखामा ठ्याक्कै कि बाँध्नै पर्यो। अब पानी सानी आउँछ, यसलाई हामीले बाहिरी भागमा चाहिँ लगेर राख्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा अब हामी चाहिँ यसलाई विशेष रूपमा टालटुल विभिन्न व्यवस्थित गर्छौँ। अब हामीले आइसकेको छ मौरी बसिसकेको छ, अलिकति छुचो खालको मौरी रहेछ, अलिक छुचो खालको, जसले गर्दा हामीलाई चिन्न सक्ने सम्भावना पनि बढिरहन सक्छ है। देख्न सक्नुहुन्छ, थोरै तल सार्छु यसलाई। ल देख्न सक्नुहुन्छ, यो पल्टिन पनि सक्छ क्या, अलिकति मिलाएर राख्नु पर्यो। मिलाएर राखेन भने जे पनि हुन सक्ने सम्भावना देखेको कारणले गर्दा यसलाई म अझै मिलाउँदैछु है। हजुरले अन्यथा नसोधिदिनु होला। ल पासो थापेको ठाउँमा मौरी आएर मजाले बसिसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। अब यसलाई म अझै मिलाउँछु, अझै व्यवस्थित गर्छु, अझै पनि यसलाई म सही ढङ्गले राम्रोसँग मिलाएर राख्ने प्रयास नै गरिरहेको छु। ल हामी अझै पनि मिलाएर राख्ने प्रयासमै छौँ। यसलाई अझै पनि हामी केही समय मिलाएर हामी राख्ने प्रयास नै गरिरहेका छौँ। हामी यसलाई अझ व्यवस्थित ढङ्गले र मिलाएर राखिसकेपछि यिनीहरू बस्ने सम्भावना चाहिँ म्याक्सिमम् रहन्छ। हामी अझै पनि ल्याएर रातो माटो गोबरले पनि यसलाई अब यसलाई हामीले विशेष रूपमा माटो लगायतका विभिन्न कुराहरू ल्याइसकेका छौँ। अब यसलाई हामी टाल्नका लागि तयारी बनाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले माटोहरू ल्याएर चाहिँ प्रशस्तसँग यसलाई टाल्ने प्रयास गरिरहेका छौँ। अब यो टालेर ठ्याक्क राख्नुपर्छ नि त। यो आखिरी पासोमा परि त हालो, परिहाल्छ। तपाईँले राम्रो मिहिनेत गर्नुहोस्, नपर्ने भन्ने त हुँदैन। पासोमा अवश्य पनि पर्छ। तपाईँ ढुक्क हुनुहोस् न, हजुर ढुक्क भएर बस्नुहोस्, अवश्य पनि पासोमा पर्छ नै। पासोमा परेकै हो, पर्छ अझै पनि। तपाईँको मेहनत कति छ भन्ने कुरामा चाहिँ धेरै कुराले चाहिँ म्याटर गर्छ है हजुर। तपाईँको मेहनत परिश्रमले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ भूमिका खेल्छ। ल, यिनीहरू पासोमा बसिसकेका छन्। अब यसलाई यहाँ पासोमा राखेर त हामीले हुँदैन। अब यहाँ राख्यौँ भने त यो विभिन्न पानी लगायत विभिन्न कुराहरूले यसलाई नष्ट गराउन सक्छ। त्यसैले गर्दा हामीले अब यसलाई अर्को व्यवस्थित ठाउँमा लगेर हामीले यसलाई चाहिँ राख्नुपर्छ। अब यता हेर्नुहोस्, यसलाई पुरै टाल्नुपर्छ। ल, एकदम उर्जी भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। अब यताबाट पनि म टाल्ने प्रयास चाहिँ गर्छु, कहीँ खाली रहेछ भने हेर्छु, मिलाउनु त पऱ्यो नि, मिलाउनु त पऱ्यो नै। अब लड्दैन, यो एकदम दह्रो भइसकेको छ। अब लड्दैन भन्नेमा हामी 100% ढुक्क छौँ हजुरले देख्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ यो लड्छ कि म अझै पनि यसलाई यसरी राख्ने प्रयासमा छु। ल, अब एकदम दह्रो भइसकेको छ।
मजाले तयार भइसकेको छ। अब हामीले हजुरलाई थप कुराहरू पनि देखाउनु पर्ने हुनसक्छ, त्यसका लागि पनि हामी तयार छौँ। ल अब हामी यतापट्टिबाट यसलाई चाहिँ सफा गरिसक्यौँ। अब यसलाई हामी यसको नजिक धेरै बेर हामी बस्ने प्रयास पनि गरिरहेका छैनौँ। अब ल विशेष विशेष धन्यवाद दिनुपर्छ सम्पूर्णलाई हामीले। ल हेर्नुहोस्, यी हेर्नु, पासो थापेको हामीले यहाँ यो यसमा हामीले मजाले पासो थापेको थियौँ, यसमा आएर झ्याप्पै मौरी परिसकेको छ। यो जेठको अन्तिममा आज लगभग 27 गते गइसकेको छ, त्यो दिनमा पनि मौरीहरू आएर पासोमा परिसकेको छ। देख्न सक्छु यहाँ टालेर बन्दोबस्त गऱ्यौँ हामीले। यो चाहिँ फिल्ड कस्तो छ भनेर देखाउन चाहन्छु अझै म फिल्ड हजुरलाई। यस्तो खालको फिल्ड छ हाम्रो। यहाँ केराको झाङ छ एउटा, यहाँ फुटाको रुख भयो, यो रुखमा छ, हामीले तल झार्यौँ यहाँ रुखबाट। र अरू विभिन्न ठाउँमा पनि हामीले जुनारका रुखहरू लगायत यस्ता रुखहरूमा पनि धेरै ठाउँमा हामीले पासो थापेका छौँ र पासोमा परिरहेका छन्, देख्न सक्नुहुन्छ हजुरले। र भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्दै हामी यस मौरीको विशेष रूपमा भिडियो दिइराख्ने, पटक पटक दिइराख्ने, मौरी आएनन् आएको भिडियो पनि हाल्नुहोस् भन्नुहुन्थ्यो नि, पासोमा थापेको यी पासोमा यसरी ट्याक्क पर्छ, देख्नुभयो नि, यसरी पासोमा पार्न सक्नुपर्छ र यो तरिका अपनाउनुहोस्, 100% पासोमा पर्छ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त सम्पूर्णलाई नमस्ते।